रमित पाण्डे। यतिखेर म कैलालीको मोहन्याल गाउँपालिका 7 कारुवा खोला पुलमा छु। काठको पुल निकै जीर्ण पुल छ। यहाँबाट अहिले गाडीहरू हिँड्न सक्दैनन्, गाडीहरू तल खोलाबाट जानुपर्छ। यो ठाउँमा पुल नहुँदा यहाँका जनतालाई निकै शास्ति भएको छ। देशमा तीन तहको सरकार छ। तीन तहको सरकार भए पनि पुल भने यहाँ बनेको छैन। मोहन्याल गाउँपालिकामा प्रवेश गर्दा पितमारीबाट यहाँसम्म आउँदा दुई ठाउँमा पुल बन्न लागेको छ, तर अरू ठाउँमा भने पुल बन्न लागेको छैन। मोहन्याली आधा जनता यही पुल भएर हिँड्नुपर्ने बाध्यता रहेको छ। मोहन्याल गाउँपालिका 7 कारुवा खोलामा बनेको यो पुल निकै जीर्ण छ। सवारी साधन लिएर यहाँबाट यात्रा गर्नु त निकै जोखिम नै छ, तर खाली हिँड्न पनि निकै अप्ठ्यारो भएको यहाँका स्थानीयले बताएका छन्। यदि बेलैमा यो पुल नबन्ने हो भने यहाँ ठुलो दुर्घटनाको जोखिम रहेको छ। हजुरको नाम भन्नुहोस् त।
मेरो नाम जितु बोहरा।
हजुर, घर कता?
मेरो यही ठ्याक्कै यो बडीगाउँ पर्छ, यहाँ पल्लो टोलमा।
जस्तो यो ठाउँमा पुलहरू धेरै आवश्यकता छ। एक दुईवटा पुलहरू बन्दै पनि रहेछ बाटोमा, र यो कारुवा खोलाको पुल निकै जीर्ण छ।
हजुर,
यहाँबाट सबभन्दा पहिले तपाईँहरू यात्रा कसरी गर्नुहुन्छ?
हामी अब यात्रा हेर्नु तपाईँले देख्नुभएको छ, तपाईँ यो बाटो चिसानदेखि आज चाहिँ यहाँसम्म आउनुभयो, तर बाटोमा धेरै यस्ता पुलहरू छन् जसमा पनि यस्तो यो पुल निकै नाजुक अवस्था तपाईँले देख्नुभएको छ। यो बडीगाउँ र कारुवा जोड्ने यो एउटा काठे पुल निकै लामो समयदेखि यो जीर्ण अवस्थामा रहेको छ, तर कसैले पनि यो चाहिँ यसको पहल चाहिँ कसैले गरेको छैन। यो स्थानीय सरकार पनि करिब 3 वर्ष भइसक्यो है, करिब 3 वर्ष भइसक्यो हाम्रै जनप्रतिनिधिहरू यही बाटो भएर जान्छन्, तर कसैले पनि यसको चाहिँ देखेको छैन। म अस्ति मात्रै शनिबार तपाईँको 4 गते म यही बाटो आएको थिएँ। यो बाटो आउँदाखेरि यहाँका काठहरू तल फालिएको थियो, ती पल्लाहरू तल फालिएको थियो। तर चाहिँ म आउँदाखेरि मैले एउटा जोखिमपूर्ण यो लिड छ नि तपाईँले देख्नुभयो नि यो बिचको, त्यहाँबाट म चाहिँ यात्रा गरेर आएको थिएँ। तर यहाँको स्थानीय सरकारले कुनै पनि चासो नदिएको अवस्था छ। हामीले बारम्बार सामाजिक सञ्जाल मार्फत हामीले सबैलाई ध्यान आकर्षण गराइरहेका थियौँ, तैपनि यहाँका जनप्रतिनिधिहरूले त्यति चासो दिएका छैनन्। गर्छु गर्छु भनेका छन्, तर राम्रो यो चाहिँ यिनीहरूले चाहिँ गर्न सकेको अवस्था छैन।
प्रदेश सांसद, सङ्घीय सांसदको पनि त कमजोरी छ नि, के भन्नुहुन्छ उहाँहरूलाई?
अब प्रदेश सांसद उहाँहरूको पनि प्रत्येक कार्यक्रममा उहाँहरू यहाँ आइराख्नुहुन्छ,
उद्घाटन गर्दा केही सानो चिज उद्घाटन गर्दा आउने, तर यो पुल नदेख्ने भन्ने हुन्छ।
होइन, त्यो उहाँहरूले देख्नु भएको छ, तर उहाँले गर्न चाहनु भएको छैन। यो पुल वास्तवमा जब तपाईँले यो पारीको तपाईँले देख्नु पक्की पुल, त्यो पुल आखिर यो ठाउँमा भएको भए आज सायद यो पुल यो चाहिँ तपाईँले देख्न पाउनुहुन्थेन, आज पक्की पुल बन्थ्यो। तर चाहिँ यहाँका जनप्रतिनिधिहरू प्रदेश सरकारले, जस्तो तपाईँ रतन थापाजी हुनुहुन्छ, झपट राउलजी हुनुहुन्छ, उहाँ पनि सधैँ यो बाटो हिँड्नुहुन्थ्यो, आज उहाँ यो ठाउँमा आउनुभएको छैन। धेरै
पुल त बन्न उहाँहरूले बजेट छुट्याइदिनु पर्ने हो नि, पहल गर्नुपर्ने हो नि।
तर त्यो पहल गरेको भन्न सुनिएको थियो, तर उहाँ चाहिँ गरे गरे भन्नुहुन्छ। तपाईँले धेरै सामाजिक सञ्जालमा देख्नुभएको छ, यो रोडको लागि कति बजेट हाले, यो गरे त्यो गरे सबै भन्नुभएको छ। तैपनि यहाँको ती हामीले जसरी यहाँका जनताहरूले आश गरेका थिए, ती जनताहरूले जसरी हाम्रो हितका लागि काम गर्छन्, विकासको निम्ति जति पनि चाहिँ जनतालाई चाहिने आधारभूत आवश्यकता हुन्, ती चाहिँ आज यहाँ पुरा हुन सकेको छैन।
भाषणमा मात्रै सीमित भयो, व्यवहारमा चाहिँ यहाँ देखिएन, त्यो भन्न खोज्नु भयो।
त्यो चाहिँ देखिएको छैन। किनभने तपाईँ देख्न सक्नुहुन्छ त भाषणमा हिजोदेखि हामी चाहिँ बढी यो मोहन्याल गाउँपालिकालाई एउटा चाहिँ विकास गर्छौँ, यहाँका जनताहरूका रोजगारदेखि यातायातदेखि विद्युतदेखि जति पनि हामी चाहिँ गर्छौँ भनेर उहाँहरू लाग्नुभएको थियो, तर त्यो भएको छैन।
के भन्न चाहनुहुन्छ अहिले?
म के भन्न चाहन्छु भने वास्तवमा हामी सयौँ यात्रुहरू यो बाटो हिँडिरहेका छौँ, सयौँ यात्रुहरू यहाँ गाडीहरू पनि हिँडिरहेका छन्, ट्र्याक्टर पनि हिँडिरहेका छन्। तपाईँले यो बाटोमा हिँड्दाखेरि कति उनीहरूलाई चाहिँ एउटा डर त छ नि, आखिर यो डर छ, भोलि बिहान यहाँ दुर्घटना हुँदाखेरि कसको जिम्माले, स्थानीय सरकारले लिने कि यहाँ मोहन्याल गाउँपालिकाले लिने कि यहाँको वडाले लिने कि यहाँको कसले लिने त, यसको रिस्क कसले लिने? हामी त जनताहरू त सक्दैन, हामी त सामाजिक सञ्जाल मार्फत सबैको ध्यान आकर्षण गराउने हो। त्यस कारणले अब यहाँभन्दा पहिले तपाईँले जे गरे पनि अब तपाईँले आफ्नो आँखाले देख्दा देख्दै पनि यसरी आँखा तपाईँले नचिमेर एउटा चाहिँ यो ठाउँको लागि, यहाँका जनताहरूको लागि यो समस्यालाई तपाईँले हल गर्नुहुनेछ भन्ने म पूर्ण विश्वास चाहिँ यहाँका जनप्रतिनिधिहरू मार्फत अब हामी सुन्न चाहन्छौँ र यो भएको देख्न चाहन्छौँ।
मेरो नाम दिपजङ है।
योबाट तपाईँ मोटरसाइकलमा यात्रा गर्नुहुँदो रहेछ, कसरी गरिराख्नु भएको छ यात्रा मोटरसाइकलमा?
मोटरसाइकल यो जोखिम स्तरको पुल छ। हामी धेरै पहिलाबाट जीर्ण अवस्थामा रहेको पुल हो। सुँगरखाल गाउँ विकास समिति हुँदै गर्दाखेरि पनि यो पुलमा त्यस्तो किसिमको धेरै नभए पनि थोरै थोरै बजेट आयो। त त्यो थोरै बजेटले यसमा काठ हाल्नु बाहेक अरू उपलब्धि केही पनि भएन। र त्यसभन्दा पछाडि पछि स्थानीय सरकार बनिसके पश्चात यो पुलमा बजेट छुट्याएर काठहरू थप्ने अथवा नयाँ काठ हाल्ने त्यस्तो काम केही पनि भएको छैन, जे
स्थानीय सरकारको पहल भएन यो पुल बनाउन। त्यसो भए
भएन। अब सरकारको नीतिअनुसार कस्तो थियो भन्दाखेरि नि, जहाँ पहिला कच्ची पुलहरू परेका छन् त्यो कच्ची पुल परेको ठाउँमा पक्की पुल हाल्ने सरकारको नीति हो खास। तर मलाई कस्तो लाग्छ नि, यो खोला परेको पुल पानी खोला भन्ने ठाउँमा एउटा साइन बोर्ड छ क्या त्यहाँ, त्यसमा के लेखेको छ भन्दा कारुवा खोला पुल भनेर लेखेको छ। सायद पावर र पहुँचले गर्दाखेरि यहाँ पर्ने पुल त्यहाँ गएको हो कि अब खै के हो त्यो त हामीले बुझेन। तर हाम्रो मानसिकता हामीले बुझेअनुसार जहाँ कच्ची पुल पर्थ्यो पर्या हो, त्यो कच्ची पुल परेकै ठाउँमा पक्की पुल पर्ने सरकारको नीति छ।
स्थानीय सरकारले यो पुल बनाउन किन पहल नगरे?
अब स्थानीय सरकारले किन पहल गरे होइन भन्दाखेरि त अब त्यो ठ्याक्कै मैले के भन्न मिल्दैन त्यो बारेमा, पहल गर्नुपर्ने थियो। स्थानीय सरकारका धेरै
तपाईँहरूले भोट हालेर जिताएका प्रतिनिधि साँझ बिहान भेट हुन्छ होला नि, भन्नुहुन्न यो किन बनेन सोध्नु भएन?
भेट होइन, हामीले त कस्तो हुन्छ भने हामीले भन्नुभन्दा पनि उहाँहरूले देखिराख्नु भएको छ बारम्बार, हामीले पनि नभनेको होइन भनेकै हो। अब थुप्रै गाविस हुँदै यो पुल यस्तै अवस्थामा थियो, त्योभन्दा पछाडि स्थानीय सरकार बन्यो, जनप्रतिनिधिले जित्नुभयो, यही बाटोमा साँझ बिहान हिँड्नुहुन्छ आउनुहुन्छ, घर जाँदा अफिस जाँदा अब देख्नुभएको छ, के गर्नु पहल चाल्दिनँ। त्यति मात्रै होइन, प्रदेश र प्रतिनिधि सभा सांसदहरू पनि केही सानो कार्यक्रम पऱ्यो भने चाहिँ उद्घाटन गर्नका निमित्त, अब पार्टीका विभिन्न आन्तरिक क्रिया कार्यक्रमहरूका निमित्त आउनुहुन्छ यहाँ। अब त्यो आउँदै गर्दा नि यही बाटो जानुहुन्छ क्या उहाँहरू, तर यहाँ नदेख्नु भएको या यहाँ आउँदाखेरि उहाँको त्यो कालो सिसाले गर्दाखेरि बाहिरपट्टि देखिँदैन के भयो, तर यहाँ झरेर हेर्नु भएन होला। तर जाँदै गर्दा उहाँले नदेखे पनि देख्ने मान्छेहरू थुप्रै थिए, यहाँका मान्छेहरू जनप्रतिनिधिहरू जस्तै जो पावर र पहुँचमा छन् ऊ मान्छेहरूले देखेका थिए, उहाँहरूले पनि त्यस्तो किसिमको कदम चालिदिनु पर्थ्यो, चाल्नु भएन। ठिकै छ, हामी हुन्छ हुन्छ भनेर त भन्नुहुन्छ, आशा छ र विश्वास पनि छ गर्नुहुन्छ होला, तर छिटै गरिदिएको भए सायद भोलिका दिनमा कुनै किसिमको घटना भइदियो, तलमाथि भइदियो भनेपछि त्यो घटनाबाट हामी सबै जनताहरू सुरक्षित हुन्थ्यो होला। यो बाटो जाँदै गर्दाखेरि हामीलाई त्यस्तो किसिमको मनमा त्रास हुन्थेन होला, डर हुन्थेन होला। घरमा धेरै मान्छेहरू पर्खेर बस्नुभएको छ, राति अर्धराति पनि केही काम पऱ्यो समस्या पऱ्यो भने मान्छेहरू आउनुहुन्छ, आउँदै गर्दाखेरि घरका कोहीलाई पनि त्यस्तो डर र त्रास हुन्थेन होला यो पुल बनाइदिएको भए भन्ने छ। अब खै के गर्नुहुन्छ, हामी त्यो प्रक्रियामा छौँ, हुन्छ नआत्तिनुहोस् भने भन्न ला त थुप्रै वर्ष भइसक्यो, अब कहिले हुन्छ त्यो त हामीलाई पनि थाहा छैन, किनकि हाम्रो त केही लाग्दैन त्यहाँ, हामी त भन्ने हो बोल्ने हो, उहाँले गरिदिएको भए हुन्थ्यो भन्ने लाग्छ हामीलाई त।
हजुरको नाम भन्नुहोस् त।
मेरो नाम पूर्णबहादुर रावल हो।
यो पुल निकै जीर्ण रहेछ, यहाँबाट कसरी यात्रा गरिराख्नु भएको छ हजुरहरू?
हामीले यो पुल विगत यो गाउँपालिकासँग सहयोग मागेर पुल बनाइराखेको थियो। अनि रातमा अब यसको उसमा यी गाडीवाला छन्, यी ट्र्याक्टरवाला जो दारू खानेवाला, यिनीहरूले गर्दा अस्ति यहाँ भत्कायो भन्ने कुरा सुन्यो। योभन्दा अगाडि त यस्तो जीर्ण अवस्था थिएन, वारपार गर्ने अवस्था राम्रै थियो। अब यो के हो कुन्नि, अब यिनीहरूको आवारागर्दी गर्नेहरूको बिचमा हामीहरू त त्यो ठेगानामा छैनौँ। अब उनीहरूलाई रात हामीले कहाँ कहाँ छोप्ने मान्छे।
तर सर यो ठाउँमा त काठको पुल मात्रै नभएर पक्की पुल बन्नु पर्थ्यो।
अब
स्थानीय सरकार तिनवटा सरकार छ हामीसँग, किन बनेन खास?
यो हामीले यसको बारेमा सर, यो पहिला यो पानी खोलामा बन्ने पुल जो छ त्यो पुललाई चाहिँ नि यता यहाँ गाँसेको पुल हो त्यो, होइन? उहाँहरू जहाँ खिचातानी भयो यहीँ मान्छेहरूले गर्ने कुरा हो। उहाँहरूले जस्तो खिचातानी गर्यो, अनलाइनमा पनि देखियो यी पुलहरूलाई, यो पक्की पुल यसलाई बनाउने भन्ने कुराहरूको बारेमा। यहाँको लिडरसिपमा पनि अब वडा कार्यालयको कमी हो कि के हो, उहाँहरू प्रमुख।
कसको खास तपाईँ कमजोर कसको देख्नुहुन्छ पुल नबन्नुको पछाडि सबभन्दा कमजोरी?
हाम्रो भनाइ के हो भने यो ठेकापट्टा गर्नेहरूको जो छ नि, अनि तिनीहरूको हामीले कमजोरी देखेका छौँ।
नेताहरूको कमजोरी छैन,
नेताहरूको पनि अब के हो भने जहाँ जसले लिडरसिप गर्यो उतातिर जाने त हो नि नेताहरू पनि त।
आफ्नो आफ्नो पहुँच भएको ठाउँमा पुल हाले, यहाँ चाहिँ फालेनन्।
फालेनन्। त्यो यो सुरुमा आएको पुल हो यो। अब हामीले भन्यौँ सबै ठाउँबाट हेरियो, सब मिडियाबाट पनि देखिरहेको छ। अब यो पुल जीर्ण अवस्था अहिले मात्र होइन कि, यो विगतदेखि मैले पनि यो पुलको काम गरेको थिएँ। यहाँनिर काठ मैले चिराएर यो फला हाल्न लगाएको थिएँ। त्योभन्दा पछाडि हाम्रो वडा प्रमुख भन्ने छन् हाम्रो टिकाराम सोल्टा, 6 नम्बर वडाका हुन्। उनले गर्दा यो पुलहरू फेरि सोल्टाबाट काठहरू ल्याएर यो मर्मत गराए।
सर हजुरहरू स्थानीय यहाँबाट दैनिक हिँड्नुपर्छ, तपाईँले प्रदेश सांसद भेट्नुभयो होला रतन थापा, सङ्घीय सांसद झपट रावललाई भेट्नुभयो होला, उहाँहरूलाई भेट्दा भन्नुहुन्छ किन के भन्नुहुन्छ उहाँहरूले?
हजुर हजुर, भेटेँ। हामी
के भन्नुहुन्छ? झपट रावल रतन थापालाई सोध्नु भएको छ पुल किन बनेन भनेर, के भन्नुहुन्छ उहाँहरू?
भन्छौँ, मैले सोधेको छु। उहाँले के भन्नुहुन्छ भने कहिलेकाहीँ यहाँ कार्यक्रम भयो यसो यसो कुराहरूमा उहाँहरू आउनुहुन्छ होइन। अनि अहिले उहाँहरूलाई त दोस्रो मार्ग पनि दिएको छौँ हामीले, यो तल्लोबाट जाँदाखेरि यताबाट कि हाम्रो बरु जमिन बिग्रिए पनि विकास होस् भन्ने कुरामा उहाँहरूलाई सठिक रूपमा बाइक गाडी छन्, ठुला बडाहरूको गाडी हुन्छन्, गाडीमा यात्रा गरे हुन्छ, जहाँ बाटो गयो उहीँ जाने हो। यो पुल जीर्ण छ, यो अवस्था छ भन्ने कुराहरू त उहाँहरूले सोच्नु भएको छैन। त्यही कुरा हो।
के भन्न चाहनुहुन्छ अहिले स्थानीय सरकार, केन्द्रका सरकार, सबै प्रतिनिधि जो यहाँबाट जितेर गएका छन् उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
के भन्छु भन्दाखेरि जहाँ हुन्छ आफ्नो कार्यकाल अवधिभित्र जनताका न्यायिक कुराहरू होइन, लोकतन्त्रलाई अलिकति सही सदुपयोग गर्ने तरिकाले अब यो तरिकाले तपाईँहरू काम गरिदिनुहोस् भन्ने कुरा जनताको जनआह्वान त्यही हो।
मेरो नाम रतन दरलाई मगर।
जस्तो तपाईँहरू यहाँ दैनिक हिँड्नुहुन्छ, यो पुलको अवस्था यस्तो रहेछ, कसरी हिँड्नुहुन्छ?
अब यहाँ तपाईँको धेरै गाह्रो छ हामीहरूलाई हिँड्नको निम्ति, अब बाध्यता भनौँ। अब यहाँको स्थानीय सरकारले अहिलेसम्म केही गर्न सकेको छैन, अनि त्यो कारणले गर्दा बाध्यतै भएर अनि हिँड्नु पऱ्यो।
पुल त जीर्ण रहेछ, अनि तपाईँहरू त यात्रा त गाडीमा गर्न मुस्किलै हुन्छ होला, यो ठाउँमा हुँदैन होला, अनि यात्रा गर्दा पनि त राति आउँदा निकै गाह्रो रहेछ नि त।
हजुर, धेरै गाह्रो छ।
खास यो लापरवाही किन गरे स्थानीय सरकारले?
अब त्यो कुराहरू अब सबै कुराहरू हामीलाई जानकारी त्यति भएन होइन, अब के भइरहेछ कस्तो भइरहेछ भन्ने कुराहरू त्यो कारणले गर्दा अब खै अहिलेसम्म सायद बन्छ होला भन्ने लागेको छ, तर प्रयास गर्दैछन्, खै कसो के हो अब त्यो सबै कुराहरू जानकारी चाहिँ भएन।
जस्तो अध्यक्षज्यू, तपाईँहरू आएको पनि 3 वर्ष बितेछ, यो 3 वर्षको बिचमा कारुवा खोलामा जुन पुल बन्नुपर्थ्यो त्यो बनेन। अहिले पुल निकै जीर्ण छ, गाडीमा त गाह्रो यात्रा भइहाल्यो, हिँडेर जान पनि राति आयो भने निकै अप्ठ्यारो भयो। खासै पुल यस्तो जीर्ण किन बन्यो भन्नु त, पुल बनाउन किन पहल गर्नु भएन यहाँहरूले?
ए पुल बनाउनका निम्ति पहल नगर्ने भन्ने कुरा होइन। पुल बनाउनका निम्ति हामीले पटक पटक पनि सम्बन्धित निकायलाई चाहिँ पठाइसकेको अवस्था छ। माननीय रतन थापाज्यू र सङ्घीय सरकारका माननीय चपटालजी लगायत हामीले सबैलाई यो कारुवा पुलको बारेमा जानकारी पनि गराइसकेको अवस्था छ। र चिसापानीदेखि तपाईँको सोल्टासम्म 5वटा पुलको कुरा छ, त्यसमा दुईवटा पुल शिलान्यास भइसकेको अवस्था छ। यो पनि पुल बन्दै नबनेको भन्दा अब सानो पनि कलभर्ट जस्तो भएको कारणले गर्दाखेरि यसलाई हामीले बनाउनु पर्ने ठाउँमा बनाउँदै गर्दा कहीँ कतै काम गर्दा तलमाथि परेको होला र त्यसलाई मेन्टेनै नगरेको भन्ने होइन। एउटा हाम्रो आफ्नोमा प्राविधिक समस्या के छ भने हामी त्यहाँ काठको पुल छ र काठ हामीले पोहोर साल 6 नम्बर 7 नम्बर अध्यक्षहरूले केही उ गरेर त्यसलाई मेन्टेन गरेर राम्रो बनाएका थियौँ र केही साथीहरू अराजकता साथीहरू मलाई के लाग्छ भने यसलाई विवादित बनाउनका निम्ति र यो यसलाई विवाद गरिराखौँ भन्नका निम्ति हुनसक्छ या कहीँ कतैबाट प्रयोग भएको हुनसक्छ, त्यहाँ राखेका पट्टाहरू निकालेर फालिदिने अनि तल खसालिदिने अनि जति राम्रोसँग बनाए पनि त्यसलाई चाहिँ तल फालिदिने कुरा गरेका छन् र त्यो ठिक छ, बन्नुपर्छ, त्यो बनाउनु पर्न पनि पर्छ र पहल पनि नगरेको भन्ने होइन। पहलै नभएको भए सायद अरू पुल पनि बन्दैन थियो होला, बन्छन्। र अहिले तत्कालको अवस्थामा हामीले जति टाइममा त्यो बनाउनु पर्थ्यो तर त्यो बनेन। त्यसप्रति पनि स्थानीय सरकारको र केन्द्रीय सरकार प्रदेश सरकारसँग मेरो आग्रह छ, प्रदेश सरकारलाई र केन्द्रीय सरकारलाई पनि मेरो के आग्रह छ भने पुल पलेसाका लागि तपाईँहरूले गर्नुपर्ने काम छिटोभन्दा छिटो पहल गरिदिनका निम्ति म विशेष अनुरोध गर्न चाहन्छु।
अब प्रदेश सरकार र केन्द्र सरकारलाई हजुरले भन्नुभयो, तपाईँहरूको पहल हुन सक्दैन यसमा,
यसमा हाम्रो पनि पहल रहन्छ र किनभने पुल र पलेसाहरू बढी बजेट लाग्ने भएको हुँदाखेरि त्यसलाई चाहिँ प्रदेश सरकार र केन्द्रीय सरकारकै मार्फत र एउटा जो गौरवको बाटो पनि भएको हुँदा उहाँ मार्फतै बनाउँदा हामीलाई अलिक बेटर होला र राम्रो होला र बजेट पनि हामीसँग अलिकति स्थानीय सरकारलाई त्यतिसम्म चाहेसम्म नभएको हुँदा र त्यसलाई स्थानीय सरकारको कहीँ कतै पहल छैन र हामीले मेन्टेन गर्ने कुरा र गाडीलाई चलाउने कुरा हाम्रो केही समस्या छैन। मेन समस्या जुन खालको त्यहाँ पटरा निकालिदिने, फालिदिने, भत्काइदिने जुन प्रथा छ त्यो चाहिँ अलिक बढी भएको कारणले गर्दा त्यहाँ समस्या आएको हो।
त्यो कसले गर्छ खास त्यस्तो?
त्यो त कसले गर्छ भन्ने कुरा थाहा भएको छैन। मलाई लाग्छ त्यो थाहा भएको भए त हामी पनि त्यसलाई कानुनी कारवाही खोज्थ्यौँ, कानुनी उपचार खोज्थ्यौँ, त्यो नभएको अवस्था हो। र त्यहाँ बनाउँदै गर्दा पनि धेरै मान्छेहरूले चाहिँ त्यसलाई पक्की बन्नु पर्थ्यो, पक्की बनेन। तर पक्की नबन्नु कारण पनि त्यसलाई काठकै पुल पनि बनेन भन्ने जुन खालको कुरा छ त्यो गलत हो। र तत्काल अहिले त्यो केही कुराहरू त्यहाँ संरचना भत्केको अवस्था छ। मलाई लाग्छ यो हाम्रै कार्यकालभित्र यही मैले अस्ति पनि माननीय जबरलालजीलाई पनि कुरा भएको छ र उहाँहरूले पनि भन्नु के भएको छ भने यो बन्छ र बनाउने हो र एकैचोटि सबै कुरा सम्भव छैन, तर पनि हामी आफ्नो निरन्तरमा लागेका छौँ। दुईवटा पुल अहिले भएको अवस्था छ, यो कलभर्ट भयो, यी लगायतका कामहरू हामी गर्ने कुरामा कहीँ कतै पनि कमी कमजोरी राख्ने छैनौँ र पहलका निम्ति पनि हामी निरन्तर जारी रहनेछ। र विशेष गरी म जो साथीहरूले कहिल्यै पनि केही नदेख्ने, काहीँ कतै केही भएन भन्ने जुन साथीहरू छन् उहाँहरूलाई मेरो के आग्रह छ भने विशेष गरी आज कारुवा नजिक आएर कारुवाको कुरालाई मात्र मध्यनजर नगरिकन लम्की तपाईँको चिसापानीदेखि लिएर हाम्रो यो पोखरीकोटसम्म तल्लो बेल्ट या माथिल्लो बेल्टसम्म साँच्चीकै छातीमा हात राखेर भन्ने हो भने केही भएन कि भन्ने जुन खालको कुरा छ त्यो कुरा तपाईँको मनभित्रदेखि भन्नुभएको हो भने तपाईँहरू चाहिँ एकचोटि राम्रोसँग आँखा देख्नका निम्ति पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
तपाईँहरूलाई सर बिहान साँझ यो कारुवा भएर हिँड्दा अलि अप्ठ्यारो लाग्दैन? यसमा पुल बनाउन सकेनौँ, पहल गर्न सकेनौँ, पुल बनेन भन्ने अलिकति अप्ठ्यारो लाग्दैन?
ठिक छ, पुल बनेन अप्ठ्यारो लाग्छ, त्यो नलाग्ने भन्ने कुरा होइन। जनप्रतिनिधि त बढीभन्दा बढी विकास चाहन्छ र विकास गर्दा गर्दै कतिपय हाम्रो बाध्यता पनि होला, हामीसँग भए जतिको बजेट नहोला र हामीले चाहे जतिको बजेट पनि हामीसँग नहोला, अनि त्यो बनाउनको केही प्राविधिक समस्या पनि होला, तर अप्ठ्यारो लाग्छ होला। तर त्यो अप्ठ्यारो लाग्दै गर्दा यसलाई पहलै नगरेको, यसको कुनै पहल चाल नगरेको भन्ने कुरा गलत हो। यो ठाउँ ठाउँ सम्बन्धित निकाय सबैलाई गइसकेको अवस्था छ। जसै यही बाटोमा म के भन्न चाहन्छु भने 2046 सालदेखि यो पुल स्थानीय सरकार आइसकेपछि मेन्टेन भएको भन्ने मात्र होइन, यो वडामा 2046 सालदेखि धेरै साथीहरू हिँडेका थिए, धेरै सत्ता थिए। हिजो सुशीला सुवारदेखि लिएर मोहनसिंह राठौरसम्म आज उहाँ नेपाली काङ्ग्रेसको नेता हुँ भनेर यहाँ घर घरमा आएर जनता बिचमा कम्युनिस्ट सरकारले यसो गर्यो भन्नुहुन्छ। तर तपाईँको त्यो कुरा हुँदै गर्दा म उहाँलाई के भन्न चाहन्छु भने कम्युनिस्ट सरकारले यस्तो गर्यो भनेर भन्नु उहाँलाई लाजभन्दा अरू केही कुरा छैन।
पहिला त तपाईँकै पार्टी थियो,
किन भन्दा हिजो उहाँले कम्युनिस्ट हुँदै गर्दा साबिर सुँगरखालको यो अहिलेको साबिर सुँगरखाल हालको मौनेल गाउँपालिकामा के दिनुभयो त? उहाँ पनि त 64को माने निर्वाचित हो, मैले नै बोकेको हो, र उहाँले त्यो पुल किन बनाउन सक्नु भएन? किनभने आज ठाउँ ठाउँमा उहाँले विकास गर्ने कुरामा किन आज चाहिँ मान्छेलाई वञ्चित गर्नुभएको छ त? किन अहिले पो नेपाली काङ्ग्रेसको प्रतिपक्ष चुनाव हार्नुभयो, ठिक छ, तर जित्दै गर्दा साबिर सुँगरखाल म नेकपा एमालेमा हुँदा यो काम गरेको थिएँ भनेर उहाँले भन्ने कुरा किन आँट गर्नु हुँदैन? म त एउटा
पहिला तपाईँहरूले मोहन सिंहलाई तपाईँले राम्रो काम गर्नु, विकासवादी नेता भनेर तपाईँहरूले प्रचार गर्नुहुन्थ्यो।
मैले विकासवादी काम भनिनँ, मैले उहाँलाई के भनेको भने उहाँ एउटा हामीले जसरी चुनाव लडाउँदै गर्दा जिताउँदै गर्दाखेरि अब यहाँ केही हुन्छ कि यो यसको केही गर्छन् कि भन्ने जुन कुरा थियो, उहाँले हिजो जसरी यहाँ चुनाव गर्दै यहाँ काम गर्दै गर्दाखेरि निर्वाचित 64 सालमा निर्वाचित हुँदै गर्दा उहाँले जे गर्नुभयो, अझ पनि जनताले के आश नगरे हुन्छ। आज झपटजीको विरोध गरेर या XYZ वडा अध्यक्षको एउटा त्यो लेभलको मान्छे आएर वडा अध्यक्षको विरोध गरेर एउटा आफ्नो हैसियत बिर्सेर जुन खालको जनप्रतिनिधिको तल्लो लेभलको जनप्रतिनिधिको विरोध गरेर जनतालाई फकाउने फुराउने जुन खालको फुरुङ्ग बनाएर चुनाव जित्छु भन्ने सपना देख्नुभएको छ, त्यो कदापि हुँदैन र हुन पनि दिँदैन। जनताले राम्रो चिनेका छन्। उहाँ भोलि जित्दा पनि उहाँ गर्ने केही पनि होइन। उहाँलाई पटक पटक नेकपा एमाले अपर्च्युनिटी दिँदा पनि उहाँबाट केही पनि भएको होइन। म यहाँ मोहन गाउँपालिका वार्ड नम्बर 7 का सम्पूर्ण जनतालाई के आग्रह गर्न चाहन्छु भने सारा आकाश पल्टेर आइहाल्यो, उहाँ जित्दै गर्दा भोलि यो हुने हो भन्ने कुरा कल्पना पनि नगरे हुन्छ। म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। र पहिलो कुरा विद्युतमा पनि विद्युतका कामहरू पनि अहिले हाम्रो वडा कार्यालय नजिकै पावर हाउस बन्नका निम्ति 7 करोड योजनाहरू भर्खर त्यहाँ बन्दै बन्दै गरेको अवस्था छ। र स्थानीय सरकारले पुल पलेसाका कुराहरू केन्द्रीय सरकारका र प्रदेश सरकारका भएको हुँदा हामीले कुला नालाहरू बनाउने कुरा, ग्रामीण बाटा शाखा बाटाहरू लिने कुरा अनि विद्यालयमा साझेदारी भवन बनाउने कुराहरू तपाईँहरू मैले मिडियाबाट भन्नुभन्दा पनि उहाँहरूले प्रत्येक विद्यालयमा गएर हेर्दा हुन्छ। बाँकी कुरा स्थानीय संरचना बनाउने कुराहरू, वडा भवन बनाउने कुराहरू, स्वास्थ्यका भवन बनाउने कुराहरू, जति बेला मोहन गाउँपालिका वार्ड नम्बर 7 को यहाँ जनताले एउटा सिटामल पाउनका निम्ति पनि सँगै रहेको वडा कार्यालय तपाईँको सोल्टा छिमेकी वडा 6 नम्बर जानु पर्थ्यो भने म आज म गर्व लाग्छ, म पनि यही वडाको संस्थापक वडा अध्यक्ष बन्न पाउँदा र यही वडाको सामुदायिक स्वास्थ्य इकाइको पनि संस्थापक अध्यक्ष म आफै भएको छु। किनभने त्यो नबनेको भए त आज म बन्दैन थिएँ, मैले बनाएर बनेको होला। कति बनेका कुरालाई ठिक छ, नभएका चिजलाई पहलका निम्ति आग्रह गर्न र हामीलाई चाहिँ उजागर गर्नका निम्ति सभ्य भाषा प्रयोग गरौँ। यदि नबनेको चिजलाई चाहिँ पनि बनेन भन्ने, बनेकोलाई पनि कालोलाई सेतो बन्ने काम जो गरेको छ त्यो नगरियोस् भन्ने कुरा मेरो विशेष गरी अनुरोध गर्न चाहन्छु।
हजुरहरू विजयी भएर आइसकेपछि औँलामा गर्नुपर्दा तपाईँको वडा नम्बर जहाँबाट 7 सुरु हुन्छ त्यहाँबाट वडाभरि यो यो कुरा हामीले गरेका छौँ, यो यो पहल भएका छन्, यो यो हुँदैछन् भन्ने के के छन् योजनाहरू सरसर्ती भन्नुपर्दा?
धेरै छन्, किनभने पहिलो कुरा त कर्णाली चिसापानीदेखि लिएर सोल्टासम्म जाने बाटो टोटली बन्द थियो, बिरामीहरू बोकेर होलचेलमा लिने अवस्था थियो। त्यसभन्दा पछि हामी आइसकेपछि स्थानीय सरकार रात दिन होला पहाडको बाटो हो, सानोतिनो योजनाले हामीलाई त्यो कुनै पनि बजेटले नछुने भएको हुँदा केन्द्रीय सरकारले प्रदेश सरकारले जुन बाटो बनाउनु पर्थ्यो बनेन, तर पनि स्थानीय सरकारले आफूले हुन्छ या कोहीसँग सङ्घ संस्थासँग आग्रह गरेर हुन्छ ती कुराहरू बनेका छन्। आज तपाईँहरू जानुहोस्, ठाउँ ठाउँमा मोटर बाटाहरूको व्यवस्थापन भएको छ, विद्यालय व्यवस्थापन भएका छन्, विद्यालयमा आज भवनका संरचना छन्। अन्य लागू गर्दै गर्दाखेरि जाने हो भने आज कुलाका नहरहरू, कुलाका सिँचाइहरू बनेका छन्, ग्राभेल बाटाहरू बनेका छन्। जस्तै ओख्रेकोटमा जाने बाटो हिजो थिएन, आज त्यहाँ डिब्बोरिङ बनेको छ। अनि ओख्रेकोटमै पनि बाटो जति अस्ति साथीहरूले केही साथीहरूले चाहिँ बाटै बनेन, राम्रो छैन क्या भन्ने खालको कुरा पनि आएको थिए। त्यो कुरा त फिल्डमा गएर हेरेर देख्ने कुरा हो। अनि मैले पदस्थापना गर्दै गर्दा मोहन गाउँपालिका वार्ड नम्बर 7 को एउटा विद्यालयको प्राङ्गणमा गरेको थिएँ। आज त्यही भवन एक वर्षभित्र बनाएर मैले पहिलो कार्यकालमा जनताको नै सेवा दिने घर बनेको थिएँ। र आज धेरै योजनाहरू छन् त्यस्ता, मैले भन्नुभन्दा पनि यहाँका जनताहरूले बुझेका छन्। तर यहाँ नबुझ्ने भनेको कुरो भने यहाँ विकास विरोधीहरू विकासै नचाहिने, जे गरे पनि गरेन भन्ने, काम गर्ने मान्छेको ऊर्जामान घटाइदिने, मनोबल कमजोर पारिदिने र कामै भएन भनेर जुन खालको जुन साइबर स्याल जस्तै प्रयोग गरिएका छन्, ती साथीहरूलाई म के भन्न चाहन्छु भने आज यो मोहन गाउँपालिका वार्ड नम्बर 7 को वडा अध्यक्षलाई मात्र होइन, भोलि तपाईँ निर्वाचित हुँदा पनि तपाईँहरूले यसरी निरन्तर चाहिँ भएका कामलाई पनि भएनन् भन्ने भन्दै जानुहुन्छ भने तपाईँहरूलाई म भन्न चाहन्छु 2046 सालदेखि यो ठाउँमा नेपाली काङ्ग्रेसले राज गरेको ठाउँ हो। तपाईँहरू त्यति बेला भन्नुहोस् 46 सालदेखि 74 सालसम्म तपाईँहरू बिचबिचमा कुन योजना गर्नुभयो र कुन काम गर्नुभयो मलाई एउटा मात्रै भनेर देखाइदिनुहोस्। साथीहरूको त्यसो भन्दै गर्दा उहाँहरूले भन्नुहुन्छ त्यति बेला हामीसँग 1.5 लाख रुपियाँ आउँथ्यो, 2 लाख रुपियाँ आउँथ्यो, हामी के भन्थ्यो भन्थ्यौँ। त्यति बेला एक कट्टा सिमेन्ट 50 रुपियाँमा पाउँथ्यो, त्यति बेला एक कट्टा जमिन 100 रुपियाँमा पाउँथ्यो। तर त्यो जग्गा अहिले त्यो एक कट्टा जमिन तपाईँको त्यति बेला किनेको 50 रुपियाँको सिमेन्ट आज 750देखि 1000 रुपियाँ छ। किनभने काम गर्ने इच्छा भएपछि जति बेला पनि हुन्छ, काम भएको छ, म दावाका साथ भन्छु। र जनताले मलाई लाग्छ समग्र जनताहरूले मबाट कुनै पनि गुनासो भएको छ जस्तो लाग्दैन, सेवा दिने कुरा आउने कमी कमजोरी भयो जस्तो लाग्दैन।
अध्यक्षज्यू, हामी चिसापानीबाट तपाईँको वडा नम्बर 7 सम्म यहाँसम्म आउँदा बाटो चाहिँ बर्खामा आउनै सक्दैनौँ हामी पनि। अनि दुई तिहाईको सरकार तपाईँहरूसँग थियो, अहिले त अब पार्टीभित्र विविध समस्या आएर तपाईँहरू विभाजन हुनुभयो, बाटो त खै त बनेन नि त, अहिले हिँड्ने भयो, बर्खामा त त्यस्ताको त्यस्तै छ फेरि।
ठिक छ नै त्यो ठिक छ, मैले भने त्यो कुरा के हो भने स्थानीय सरकार नै स्थानीय सरकारले पनि त्यो बाटो बनाउन सक्ने, स्थानीय पहुँचको अलिक बढी बजेट भएको कारणले स्थानीय सरकारले नगर्न सक्ने भए पनि हामीले निरन्तर कच्ची भए पनि अपडेट गर्नका निम्ति निरन्तर आज तपाईँको 3-4 वटा ठुला बसहरू छन्, 8-9 वटा चाहिँ जीपहरू चलिरहेको अवस्था छ।
मुख्य चाहिन्छ बाटैवाला मान्छेहरूलाई,
हो, पहाडको बाटोमा छेकिन्छ, पहिरो जान्छ, रोकिन्छ। आज यहाँ के छ भने बाटो बन्द भइगयो, गाडी रोकिगयो भन्ने जुन खालको साथीहरूको बुझाइ छ। ए बाबा, गाडीमा एक्सिडेन्ट कहाँ हुँदैन? तपाईँको काठमाडौँ, हामी काठमाडौँको यात्रा गर्दा दिनकै एक्सिडेन्ट भएर हुन्छ, त्यहाँ पिच बाटो छ त। तपाईँको धेरै ठाउँ तपाईँको गुल्मीको स्याङ्जाको बाटो हिँड्दै गर्दा, नुवाकोटको बाटो हिँड्दा दिन प्रतिदिन हामीले घटना हेरेका छौँ। त्यहाँ के कच्ची बाटो भएर एक्सिडेन्ट हुने हो त? त्यहाँ पनि त पिच बाटो भएर हो घटना हुने हो। त्यस कारणले गर्दा हुँदै नभएको होइन, हुन्छ, दिन प्रतिदिन चेन्ज भएको छ। अस्ति मात्रै रणनीतिको बाटोमा यो माननीय झपट रावलजीले पार्नुभएको छ र उहाँ विशेष गरी जतिको विकास प्रेमी नेता झपट रावल हुनुहुन्थ्यो त्यत्तिकै तल्लो लेभलका प्रदेश माननीयज्यू लगायतले पनि यसलाई इच्छा राख्ने भने मौन भन्थ्यो। म विशेष गरी के भन्न चाहन्छु भने प्रदेश माननीयज्यूले पनि सुँगुरखाललाई उहाँले भन्नुहुन्छ पटक पटक के गर्नुहुन्छ भने म प्रत्येक कार्यक्रममा म आज चुनाव जितेबाट 17 चोटि आएँ, 18 चोटि आएँ, 19 चोटि आएँ भनेर भन्नुहुन्छ। उहाँ आउँदैमा के फरक, तर उहाँले चुनाव 18 चोटि आउँदै गर्दा 18वटा योजना देखिने पनि भयो कि भएन भन्ने कुरा ठुलो हो। दोस्रो कुरा, आज माननीय झपटज्यूबाट विद्यालयका भवनका कुरा छन्, बाटोको कुरा छन्, आज धेरै खालका लिफ्ट सिँचाइका कुरा छन्। अहिले विशेष गरी महत्त्वपूर्ण बाटोको कुरा हो, कर्णाली चिसापानीदेखि लिएर सोल्टासम्मको रणनीति बाटोमा 25 करोड रुपियाँ उहाँकै रणनीति योजनामा चाहिँ अस्ति प्रधानमन्त्रीज्यूले पनि उद्घाटन गर्नुभएको छ। अहिले लगत्तै हामीसँग यहाँ बन्दै गरेको विद्युत प्राधिकरणको पावर हाउस पनि 7 करोड रुपियाँको, त्यसमा मलाई लाग्छ अहिले प्रदेश माननीयज्यूलाई त थाहा पनि छैन होला यहाँ बन्दैछ भन्ने कुरा, किनभने यसको पहल निरन्तर हो भने हाम्रो स्वर्गीय गापा अध्यक्ष नवलसिंह रावलजी र विशेष गरी तपाईँको झपट रावल बाहेक कोही पनि होइन। यो कुरा सत्य हो, उहाँको इच्छा थियो जसरी पनि यो मौर्य गाउँपालिकामा बत्ती बाल्नुपर्छ भन्ने कुरा थियो। उहाँहरू दुईजनाको पहल र हाम्रो सिङ्गो टिमले नै यसलाई गर्दै गर्दा आज हामी काम सुरु गरेका छौँ। काम सुरु गर्दै गर्दा यत्रो राज्यको 9-10 करोड रुपियाँ लगानी भएको ठाउँमा बन्दैन हुँदैन भन्ने कुराभन्दा पनि हामी पनि मान्छे हो, हामी लागेका छौँ। हिजो व्यक्तिगत प्यान प्रयोग गरेर हामीले एउटा सञ्चालन गरेका व्यक्तिहरू आज निरन्तर एउटा सिस्टममा सरकारमा गएको छ। त्यो सरकारप्रति पनि सबै साथीहरूले बुझ दिनका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। विकास भन्ने कुरा एकै दिन रातारात हुने कुरा होइन र विकास गर्नका निम्ति पनि टाइमको महत्त्वपूर्ण पनि अति आवश्यक भएको हुँदा, पैसा बजेटको पनि आवश्यक भएको हुँदा यी दुवै कुरालाई हामीले रणनीति गर्दै गर्दाखेरि खोज्दै गर्दा हामी कहीँ कतै पनि 24 घन्टा जनताको सेवामा छौँ, लाग्नेछौँ र लागिरहेको अवस्था छौँ। र तपाईँहरूले जुन खालको पछाडिबाट हेर्ने जुन प्रचलन छ, पछाडिबाट नहेरिकन अगाडिबाट ठिक छ। म भन्न चाहन्छु यो कारुवा पुल बनेन भन्नुपर्छ, बनेन भन्नुपर्छ, तर पानी खोलाको पुल बनेको छ त्यो बनेको पनि हाल्नु पर्यो र बाँकाको पुल पनि बनेको छ त्यो पनि भन्नु पर्यो नि। बाँका पुल बन्यो, कारुवा पुल तपाईँको पानी खोलाको पुल बन्यो, तर तपाईँको कारुवा पुल किन बनेन भनेर भन्नुभन्दा भन्दैनन् साथीहरू। कारुवा बनेन, केही पनि भएन
आवश्यक त यहाँ थियो होला नि त्यहाँभन्दा के छ
नै, आवश्यक त्यहाँ पनि थियो। बाँकामा तपाईँहरूको नजिकै एक्सिडेन्ट हुँदा कालको योभन्दा ठुलो घटना थियो, दुईजना मान्छेको डेथ भयो त्यहाँ, अनि बर्खा अति आवश्यक हिँड्न नसक्ने अवस्था थियो। बाँका पनि आवश्यकै थियो, पानी खोला पनि आवश्यक थियो, यहाँ पनि आवश्यक छ। अब दुईवटा पुल बनिसकेपछि यसका निम्ति पनि मलाई लाग्छ तत्कालै हामीले पहल पनि गरेका छौँ, पटक पटक गरेका छौँ।
ल भनिदिनुहोस्, अहिले कहिलेसम्म यो पुल बन्छ? यो कारुवा खोलाको पुल कहिलेसम्म बन्छ?
हाम्रो कार्यकालमा बन्छ, हाम्रो कार्यकालमा बन्छ, मेरो कार्यकालभित्र यो 1-1.5 वर्षभित्र यो काम बन्छ, बन्छ, बन्छ बन्छ।
कति वर्षभित्र? 1.5 वर्ष बन्छ? बनेन भने के हुन्छ?
यो कुरा के हो भने हामीले स्थानीयसम्म पहल गर्छौँ, भएन भने हामी 30-40 लाख रुपियाँ यही स्थानीय सरकार पाउँदैन
ठिक छ, हामी अहिले तपाईँको वडामा कुरा गर्छौँ, यदि बनेन भने के हुने? यदि 1.5 वर्षपछि यही कुराकानी हामीले फेरि हेऱ्यौँ भने के हुने? बनेन भने अध्यक्षजी भन्नुहोस्,
त्यो नै बनेन भने बनेन त्यो बन्छ, बन्दै नबन्ने भन्ने कुरो हुँदैन। जनताले सरकारले चाहे नबन्ने हुन्छ नै छ।
पहल केही गर्नु भएको छ यसको लागि? केही बजेट आउने कुराहरू केही छ?
हामी अहिले बोल्नुपर्छ भन्ने छैन, छ
के कुरा भएको छ? कोसँग के कुरा भएको छ भन्नुहोस्।
माननीय जबरजस्तीले उहाँले खुदै भन्नुभएको छ, म जसरी पनि त्यो उसमा कलपटमा गर्छु, योपालि बन्छ भन्नुभएको छ, बन्छ।
माननीयहरूले त धेरै भन्नुभएको छ तर बनाएको छैन नि भनेअनुसारको।
होइन, माननीयजीले बोलेको, माननीय जबरजस्तीले बोलेका कुराहरू धेरै भएका छन्। त्रिवेणी धाममा पनि अस्ति म अचम्म लाग्थ्यो, त्रिवेणी धाममा पनि त्यो सङ्घको पैसा भएको कारणले प्रदेशले बनायो भन्ने जुन खालको थियो त्यो सङ्घकै पैसा हो। अनि विद्युत पनि मौनेलमा चाहिँ विद्युत बनाउने कुरा पनि त्यो प्लान माननीय झपट रावलकै हो। अनि पुलका कुरा पनि उहाँकै प्लान हो। आज पनि तपाईँ
प्रदेशको बजेट आएको छ पुल बनाउन, रतन थापाले पहल गर्नु भएको छ अरे नि त।
नै यो पुलमा रतन थापाले पहल गर्नुभयो होला, त्यो के हो मलाई थाहा भएन।
जिल्ला समन्वय समिति सभापतिको पहल छ, तपाईँ झपटालकै पहल भनिराख्नु भएको छ सबै।
जिल्ला समन्वय सभापति छ नै, जिल्ला समन्वय सभापतिज्यूको पहल विशेष छ यसमा नै छ नै होला, तर उहाँको देखिने खालको पहल पनि हुनु पऱ्यो नि।
रतन थापाको पनि पहल छ नि त।
व्यक्तिगत उहाँ योजना दिनुहुन्छ कि चाहिँ फलानालाई अध्यक्ष बना भनेर उहाँको सचिवालयबाट आउँछ कुरा, त्यो पनि कोही सिस्टम हुन्छ? पैसा हाल्ने अनि समितिको अध्यक्ष चाहिँ फलानाले बना भनेर चाहिँ इन्टेन्सन राख्ने हो भने त्यो के अर्थ रह्यो त?
बिचमा अध्यक्ष नि तपाईँको पनि समाचार आएको थियो कि आफ्ना आफन्त चाहिँ राख्यो उपभोक्ता समितिमा भन्ने खालको आरोप तपाईँलाई थियो बिचमा, त्यो क्लियर पार्नु
नै हेर्दा हुन्छ, एकदम क्लियर कुरा हो त्यो। हेर्दा हुन्छ कुन उपभोक्तामा नै काम गरी खानु हुँदैन, काम गरेर अगाडि बढ्नु हुँदैन, काम गरी खानु हुँदैन भन्ने कुरा भने त्यो गलत हो।
के हो त्यो खास?
बाँकी पेसावर म भाइहरू हुँदै गर्दा म राजनीति गर्ने मान्छे र मेरो दाजुभाइले चाहिँ सङ्कुल परिवारमा एउटा व्यवसाय सुरु गर्दै गर्दा आज तपाईँको मेरो अहिले पनि मेरो मसिन चाहिँ तपाईँको सुर्खेत छ, सुर्खेत जाँदैछ। अनि कामका कुरा गर्ने हो भने कामै गरी खानुहुन्न, भ्रष्टाचार गरी खानुहुन्छ भनेपछि ठिक छ, उनीहरूको बुझाइ के हो। होइन भने काम गरी खाने मान्छेका निम्ति भाइलाई बनायो दाइलाई भन्नु, फलानालाई बनायो फलानालाई बनायो भनेर भनिदिनु न त, त्यो चिज त भनिदिनु पऱ्यो नि। अनि चरित्र हत्या गर्नका निम्ति, बौलाउनका निम्ति छतमाथि गएर जे बोले पनि हुन्छ। सत्यताको कुरा गर्नका निम्ति म तपाईँहरूलाई मिडिया मार्फत के जानकारी गराउँछु भने 4 वर्ष आज पुग्दैछ, वैशाखमा हामी निर्वाचित केही साथीहरू 4 वर्ष भइसक्यो, हामी असार 14 गते हाम्रो कार्यकाल 4 वर्ष पुग्दैछ। तर 4 वर्षभित्र धेरै साथीहरूले मिडियाबाजी गरे, धेरै साथीहरूले चरित्र हत्या गर्ने कुरा गरे, तर यो देशमा के कानुन छैन? कानुन खोज्या खोइ त।
हो,
मैले कहीँ कतै पनि आज सरकारको यदि मैले गलत गरेको छैन, मैले कहीँ कतै पनि लिखित रूपमा मेरो गल्ती भयो भने मलाई कतै कहीँबाट स्पष्ट गर्न आएको छ भने म यही टेबलबाट राजीनामा दिन्छु। किन भन्दा दिन्छु, म दिन तयार छु, लिनु पऱ्यो।
यदि अनियमितता भएको छ राजीनामा दिनुहुन्छ।
कानुनी राज्यले कानुनी कारवाही गर्ने गरी मलाई चाहिँ कारवाही हुनु पऱ्यो, म राजीनामा दिन्छु। त्यो छ भने म राजीनामा दिन तयार छु जति बेला पनि। तर यी गलत गर्नेका निम्ति एक कुरा क्लियर के हुन आवश्यक छ भने मान्छेको यदि कसैले चरित्र हत्या गर्छ भने तिनका हिसाब किताब पनि यो जनप्रति मात्र होइन, यति कुरा बुझ्यो हुन्छ। यहाँको स्थानीय पनि हो, यहाँको एउटा असल अभिभावक पनि हो, राम्रो इमेज भएको परिवार फ्यामिलीको छोरा पनि हो। यति कुरा बुझ्यो हुन्छ, तयार छु।
अनियमितता भए हजुर कारवाही भोग्न तयार हुनुहुन्छ।
तर हिसाब किताब गर्न आवश्यक छ।
यदि तपाईँलाई अनियमिततामा आरोप किन लगायो भन्नुहोस् त? आरोप किन लगाउँछन् मान्छेहरूले?
काम के छ नै, काम के छ? दिनभरि चिया पसलमा गयो, जाँड खायो, फलानाले यसो गर्यो भनिदियो, सकियो नि त। यो टेबलमा आएर, यो कुर्सीमा आएर काम गर्दै गर्दाको पीडा भोलि थाहा हुन्छ जनतालाई।
आज अध्यक्षज्यू तपाईँको वडामा चाहिँ धेरै खोला नालाहरू छ, यसमा चाहिँ कटानको कुराहरू छ, केही तटबन्धहरू पनि बनेको रहेछ, हामीले पनि केही एक दुईवटा हेऱ्यौँ र अब अझै धेरै ठाउँमा तटबन्ध आवश्यक, कति ठाउँमा तटबन्ध गर्नुभयो, के छ अवस्था?
विशेष गरी तपाईँहरूलाई धन्यवाद, तपाईँहरूले कमसेकम त्यहाँ काम भएको छ त भनेर देख्नुभएको छ। हो, यो काम यहाँका केही प्रतिपक्ष साथीहरूले र यहाँका केही चाहिँ यी विकास विरोधी साथीहरूले चाहिँ देख्न आवश्यक छ। किनभने कमै भयो, यति भयो कि भनेर भन्नुभन्दा पनि यति काम भएको छ भन्ने कुराहरू तपाईँहरूले जबसम्म देख्न सक्नुहुन्न, तपाईँ पनि भोलि सरकारमा आउँदा त्यही सच्चा सिक्ने हुन्। तपाईँले जति गरे पनि जनताले गरे भन्ने होइनन्। जतिसम्म हाम्रो तटबन्धन भएको छ त्यो हामी निरन्तर हामीले डोटीको भू संरक्षणसँग पनि हामीले चाहिँ समन्वय गरेर तटबन्धका कुरा छन्। अहिले तराई मधेसमा पनि हामीले धेरै कुराहरू गरेका छौँ। अस्ति मात्रै चुरे संरक्षणमा जिल्ला समन्वय सभापतिज्यूले 4-5 वटा खोलाको नाम लेखेर दिनुहोस् न भन्ने कुरा आएको छ। अनि त्यो कुरा पनि हामीले जाँदै गर्दा योजना सिलेक्सन भएको छन् भन्ने आएको छ। विशेष गरी मोहनलाल गाउँपालिकामा जुन खालको जिल्ला समन्वय सभापति प्रमुखजी र माननीय जबरलालजी जुन माया गर्नुहुन्छ उहाँप्रति पनि हामी आभारी छौँ। किनभने हो रतनजी पनि यहाँको माननीय हो, तर उहाँले प्रत्येक कुरामा जसरी हेर्ने दृष्टिकोण छ उहाँ खुल्ला तरिकाले हेर्नुपर्छ र हेरिदिनका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
अध्यक्ष हिजोका दिनमा स्वर्गीय यस गाउँपालिकाका अध्यक्ष जो विकास गर्नुभयो, यो ठाउँमा बनाउनु उहाँको ठुलो योगदान छ र वैज्ञानिक वन व्यवस्थापन लागू भयो, चुरेका वनमा फडानी भयो, तपाईँहरूले रोक्नुभयो, तपाईँ गाउँपालिका अध्यक्ष एउटा पहल गरेर रोक्नुभयो। अब अहिले पनि केही ठेकेदारहरू यो क्षेत्रका माथिल्ला सामुदायिक वनमा चलमलाए भन्ने भयो। केही वर्ष पहिला हामी साबामा गएका थियौँ, रिपोर्टिङ गऱ्यौँ हामीले, त्यहाँ पनि काठको अवस्था थियो। अहिले पनि त्यहाँ केही नेताहरूको लम्की क्षेत्रका या भनौँ न यो क्षेत्रका नेताहरूको लगानी छ अरे, काठ बाहिर रहेको छ अरे, के हो त्यो रोक्न अब पहल के गर्नुहुन्छ तपाईँहरू?
तपाईँको हामीले त्यति बेला पनि हाम्रो स्वर्गीय अध्यक्षज्यूको पनि प्लान के थियो भने वैज्ञानिक वनको नाममा वन फडानी गर्न पाइँदैन, गर्न दिनु हुँदैन भन्ने अभियान थियो। हामीले पटक पटक अभियान गऱ्यौँ, तर मलाई लाग्छ नेपालको कोही व्यक्ति हुन् भने अहिले यो वैज्ञानिक वन रोकिनुपर्छ भनेर सिङ्गल त्यो काट्न कटान गर्दै गर्दाको अवस्थामा गएर त्यहाँ कर्मचारीसँग जुझ्ने होस् या कोहीसँग जुझ्ने होस् भने त्यो मोहनलाल गाउँपालिका कार्य हामी यो कार्यपालिका टिम हो। त्यस कारणले गर्दा त्यो रोकिनुपर्छ भन्ने कुरा छ। अहिले सरकारले त्यसलाई रोकिएको छ। दोस्रो कुरा हावाहुरी सडे गलेको चिज भनेर जुन खालको अहिले आएको छ, हिजो मात्रै मैले के भनेको थिएँ समन्वय गर्ने कुरा जथाभावी रुख काट्यो भने भोलि कानुनी कारवाहीमा तपाईँ जानुहोला। सडक
मोहनलालका वनमा लाखौँ करोडौँको ठेकेदारले चाहिँ चलखेल गरिरहेछन् र यहाँ लगानी गरेका छन् रे भन्ने कुराहरू पनि आउँछन्।
लगानी हिजो वैज्ञानिक वनको नाममा हिजो अगाडि लगानी धेरैको थियो, तर अहिले के भने 200 400 500 तपाईँको ठुलो काट्न पाउँदै गर्दा चलपल गर्ने, आउने फकाउने दुनियाँभरका कुरा आएछन्। तर त्यो कुरामा मौना गाउँपालिका जनता पनि कुनै हालतमा बिक्री हुँदैन र हामी पनि जाँदैनौँ। हामी राज्यलाई कर तिर्ने गरी सदुपयोग गर्ने गरी सडे गरेको चिज लिनुपर्छ र वैज्ञानिक वनको नाममा वन फडानी गर्न दिनु हुँदैन भन्नेमा हामी पनि हो।
जस्तो अब तपाईँहरूको कुरा गर्दा तपाईँहरूले मोहनलाल गाउँपालिका पहिलाभन्दा चेन्ज त भयो, स्थानीय सरकार आएपछि केही परिवर्तन भयो। अब जनताहरूले देख्ने गरी भएका विकासहरू सरस्वती भन्दा के छन् छोटोमा?
त्योभन्दा विद्यालयमा भवनहरू छन्, त्यसपछि गएर वडा कार्यालय भवन छन्, स्वास्थ्यका भवन छन्, त्यसपछि गएर कुलाहरू छन्, केही तटबन्धनहरू छन्, ग्रामीण बाटाहरू छन्, अनि बन्दै गरेका पुलहरू छन्, विद्युतका चाहिँ पावर अफिसर छन्, त्यसपछि गएर पोलहरू हामी अहिले हाल्दैछौँ। काम त सबै सुरु भएका छन्, तर ती कामहरू कहिले सकिने भन्ने कुराहरू निरन्तर हो। तर जति वर्षपछि पनि आउँदा विकास जनताका निम्ति कहिले पनि पुरा हुँदैन। भोलि जो आए पनि त्यो साथीले पनि काम गर्नै पर्ने हो र उसले पनि कुरा गर्ने हुन्। तर म मेरो आग्रह के हो भने काम गर्ने मान्छेलाई, ऊर्जावान मान्छेलाई चाहिँ काम गर्नका निम्ति सपोर्ट गर्नुपर्छ। विरोध गरेर केही हुँदैन, विरोध गरेर एकचोटि मुख थाक्ला, तर भोलि समाजमा हेर्ने दृष्टिकोण के हुन्छ भने उहाँहरूले आज मलाई आफूलाई अरूलाई हानेको बञ्चरो त्यो हतियारले भोलि उहाँहरूलाई पनि काट्न सक्छ। त्यही कारणले गर्दा मैले हतियार पाएँ भन्दैमा एक्लो काट्ने जुन खालको प्रथा छ त्यसलाई अन्त गरेर त्यो हतियारले भोलि मौका पर्दा मलाई पनि काट्छ भनेर समन्वय गरेर छलफल गरेर अगाडि बढ्नका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। र अब कार्यकाल भनेको कार्यकाल काम गर्दै गर्दा जाने हो, कार्यकाल भोलि अर्को साथी आउँदा पनि उसले पनि काम गर्ने नै हो। यदि उहाँहरूले यो सिकाउनु भयो भने आज काम गर्ने जनप्रतिनिधिलाई प्रतिपक्षको रूपमा हेर्ने र पार्टीगत हिसाबले हेर्ने हो भने हो, हामी पनि कहिले काहीँ कतै हामीबाट केही कमी कमजोरी भएको छन् भने बकाइदा तपाईँहरू आएर सोध्नु सक्नुहुन्छ, सल्लाह दिन सक्नुहुन्छ। सल्लाहभन्दा पनि केही पनि भएन भन्ने विदेश बसेका साथीहरूलाई चाहिँ यहाँबाट मेसेन्जरमा फोटो पठाउने, उनीहरूलाई क लेखा ठाउँ ज्ञा लेखा भन्ने, अनि सेतोलाई कालो भनेर चाहिँ पोस्ट गर्ने, त्यो राम्रो कुरा होइन। जस्तै म तपाईँहरूलाई इक्जाम्पल दिन चाहन्छु। हुन त सबै मान्छेहरूले यदि सत्य तथ्य आज अराजकता जाने, समाजमा चाहिँ उथलपुथल हुने कारण चाहिँ आज जति पनि छ नि यो साइबर फेसबुकहरूले गर्दा पनि भएको छ। नभएका कुराहरू लेखिदिने, कसैका व्यक्तिगत चरित्र हत्या, के हुन्छ व्यक्तिगत चरित्र हत्या गरेर? सत्य कुरा कहिले ढुक्छ? सेतो त सेतै हो नि, सेतोलाई कालो बनाउन खोजेर कोही सम्भावना छ? त्यही कारणले गर्दा म विशेष गरी साथीहरूलाई अनुरोध गर्न के चाहन्छु भने आगामी दिनहरूमा पनि विकास हुन्छ र भोलि तपाईँहरू आउँदा पनि तपाईँहरूले पनि यही अपेक्षा गर्नुहुन्छ, मैले चुनाव जितेँ मलाई सहयोग गर्नुहोस् भन्ने अपेक्षा गर्नुहुन्छ। तर सधैँ म बस्ने होइन, मेरो लागि सधैँ यो चिज होइन। तर एउटा कुरा के भने मैले यो बनाएको चिजलाई चाहिँ सधैँ माया गर्नुपर्छ र भोलि म यो बाटो हिँडिरहँदा पनि यो ठाउँ चाहिँ मैले बनाउँदै गर्दा यो दुःख गरेको है भनेर सम्झिने बाहेक कुनै पनि त्यो मेरो अरू केही रहने छैन। इतिहास हो, इतिहास कोर्नका निम्ति मैले बनाउने हो। तर बाँकी कुरा विकासै भएन भन्ने कुरा होइन, पहाडको कुरा छ, विकटता कुरा छ, अनि बजेटका कुरा पनि जति अरू गाउँपालिका नगरपालिका पैसा आउँछ त्यो पनि हामीसँग कमी भएको कारणले गर्दा हामीले बजेट अनुसार काम भएका छन् भने त्यो कुराहरू चाहिँ भन्छु। म विशेष गरेर अनुरोध गर्छु, कहीँ कतै भ्रष्टाचार भएको छ, कहीँ कतै छानबिन गर्दै गर्दा चाहिँ कोही समस्या भएको छ भने समितिमा पनि तपाईँहरूको यहाँ म अर्को कुरा राख्न चाहन्छु। अघि तपाईँले सोध्नुभयो, समितिमा पनि तपाईँको चाहिँ विशेष गरी सबै मान्छेहरू चाहिँ आफ्ना आफन्त राख्ने भन्ने जुन कुरा छ, कुइनेमै तपाईँको पितमारीदेखि अहिलेसम्म जानुहोस्, मलाई लाग्छ मेरो यो कार्यकालमा सबैभन्दा बढी समितिमा प्रतिपक्ष साथीहरू बसेका छन्, प्रतिपक्ष साथीहरूले चाहिँ समितिको जिम्मा लिएका छन्, ठुला ठुला जनाका उहाँ चाहिँ अध्यक्ष बनेर बस्नु भएको छ। मलाई लाग्छ मैले जुन खालको गलत हल्ला हो त्यो हल्लालाई चाहिँ हामीले सत्य नमानिकन यो जनतालाई मान्छेका बिचमा चरित्र हत्या गर्ने, राजनीतिक चरित्र हत्या गर्ने र जनता र जनप्रतिनिधिको सम्बन्धलाई टाढा गर्ने जुन खालको प्रथा छ, तपाईँहरू कति दिन टिक्नुहुन्छ? बेरोजगारहरू तपाईँहरूले जसरी बेरोजगारी जनतालाई चाहिँ उचालिदिने पछाडिदिने चाहिँ मान्छेको चाहिँ दिनभरि उ गर्ने भन्दा कमसेकम काम गरेर सिक्नुहोस्, जे गरे पनि गर्नुहोस्। हामी विदेश जाँदा जे पनि काम गर्छौँ। आज तपाईँहरूको विशेष गर्नु भन्नुपर्ने भन्दा तराईदेखि यहाँसम्म तमाम खालका योजनाहरू छन्। यहीँ तपाईँको हेर्नुहोस् 7 करोड योजना चौधरीहरू चाहिँ काम गरेको अवस्था छ। तपाईँको कोही घर बन्दै गर्दाखेरि तराईका मान्छेहरू आएर काम गरेका छन्, बाटोमा तराईका मान्छे काम गरेका छन्। तर हाम्रा यहाँका साथीहरू हामी गल्फ कम्युनिटी गएर तपाईँको त्यही 40 डिग्री सेल्सियसमा काम गर्न तयार हुन्छौँ, तर आफ्नो ठाउँमा काम गर्दैनौँ। खालि नेताजीले केही गरेन, नेताले केही गरेन भन्न जुन खालको बाहिर बोल्ने कुरा नेताको मात्रै कुरा होइन, कोही कुनै ठाउँमा पनि संस्थाको प्रमुखले केही गरेन, कुनै फलाना स्कुलको अध्यक्षले केही गरेन, फलाना स्कुलको हेड सरले केही गरेन भन्ने जुन प्रथा छ त्यो प्रथा हामीले अन्त गर्नुपर्छ। आज वडा अध्यक्षले मात्रै दोष होइन, हाम्रो प्रचलन कस्तो छ भने जुन संस्थाको प्रमुख छ त्यो संस्थाका प्रमुखलाई कसैलाई पनि हामीले केही गरेन भन्ने जुन एकअर्का विरुद्धमा चाहिँ मान्छेका मनोबल कमजोर गर्ने गरी आचरित हत्या गर्ने काम छन्। उहाँहरूलाई म मेरो खबरदारी पनि हो, सुझाव पनि हो, तपाईँहरू सुध्रिनुहोस् र तपाईँहरू सत्य सच्याएर आउनुहोस्। तपाईँहरूलाई सहयोग गर्नका निम्ति हामी तयार छौँ। होइन भने भोलि तपाईँहरू आउँदा पनि तपाईँहरूले आफूलाई काट्ने अरूलाई काट्ने हतियारले भोलि तपाईँलाई पनि काट्न सक्छ। त्यही कारणले गर्दा यस्ता गतिविधि अराजकतातिर नजानका निम्ति म हार्दिक अनुरोध गर्दै
र मोहन्याल गाउँपालिकाका अध्यक्ष नवलसिंह राहुल, स्वर्गीय नवलसिंह राहुलको एउटा सपना थियो कि समृद्ध मोहन्याल, सुखी मोहन्याल भन्ने थियो। अब त्यो सपना पुरा गर्न तपाईँहरूको पहल के रहन्छ? अब तपाईँहरू जो राजनीति गरिराख्नु भएको यो ठाउँमा उहाँहरूको यो ठाउँलाई बनाउनु उहाँको योगदान ठुलो छ, उहाँको अझै ठुलो सपना छ।
हामीले भन्नै पर्ने हुन्छ, स्वर्गीय अध्यक्षज्यूलाई हामी के भन्न चाहन्छौँ भने उहाँहरूले जुन खालका हिजो उहाँहरूले हामीलाई राजनीतिक हिसाबले होस् या विकास प्रेमका नेताका हिसाबले होस् या हामीलाई जुन मार्गदर्शन दिनुभएको त्यो मार्गदर्शनभन्दा हामी दायाँ बायाँ जाने छैनौँ। उहाँका अधुरा कामहरूलाई पनि हामी पूर्णता दिनेछौँ। उहाँले सोचेका प्लानलाई पनि हामीले पूर्णता अगाडि बढ्नेछौँ र हाम्रो उहाँसँग कहीँ कतै पनि कुनै मन मुटाव पनि छैन र उहाँ स्वर्गीय भइसकेपछि हामीले उहाँलाई सम्झिनुपर्छ। र हिजो पनि हाम्रो उहाँ सँगसँगै काम गरेको हुँदा हाम्रो त मेरो त स्पेसल भन्ने हो भने मेरो त राजनीतिक अभिभावक र गार्जन पनि हो, उहाँसँग धेरै खालको नजिकको सम्बन्ध छ। त्यस कारणले गर्दा उहाँका अधुरा कामहरू सबै साथीहरूले मोहनलाल गाउँपालिकाका सिङ्गो कार्यपालिकाको टिमले अहिलेको काबा अध्यक्ष उपाध्यक्षज्यूले पनि सोच्नुपर्छ र उहाँप्रति पनि हामीले एउटा सच्चा व्यक्ति थियो, उहाँका सपना पुरा गर्नका निम्ति पनि अगाडि बढ्नुपर्छ। र उहाँ यदि साँच्चै उहाँका कामहरूलाई हामीले अगाडि बढ्न सकेनौँ भने हामी भोलि कहीँ कतै गडबडाउने भन्दा पनि समाजमा भोलि दाग लाग्ने कुरा, व्यक्तिमा कतै चरित्र हत्याउने कुरा पनि हुन सक्छन्। यो प्रति पनि सिङ्गो मोहनलाल गाउँपालिकाको कार्यालयको टिमलाई र कार्यपालिकाको टिमलाई पनि म एकचोटि मनन गर्नका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु।
तपाईँहरूले गाउँपालिकाको केन्द्र किन तोक्न नसक्नुमा आजसम्म भन्नुहोस् त? यहाँ तोकिन्छ उहाँ तोकिन्छ भनेको छ, कहिले खिमडी कहिले उता सोल्टा, कहिले कता कहिले कता, किन तोक्न सक्नु भएन?
गाउँपालिकाको के थियो भने पहिलो कुरा गाउँपालिकाको केन्द्रको बारेमा तपाईँहरूलाई म के भन्न चाहन्छु भने आफैमा विकटता थियो। चिसापानीदेखि र बिर्खेसम्मको जुन सेन्टर पोइन्ट थियो र त्यसलाई हामीले मध्यनजर गर्दै गर्दाखेरि विकटतामा काम गर्ने समस्या भएको हुँदा त्यसलाई कसरी जसरी पनि टुक्राउनुपर्छ भनेर अहिले हामी अन्तिम अन्तिम पुगिसकेको अवस्था थियौँ। र हामी दुर्भाग्य भन्ने कि अभाग्य भन्ने कि यो त्यो अवस्था हुँदै गर्दाखेरि अहिले विशेष गरेर हाम्रो मोहनलाल गाउँपालिकाको अध्यक्ष स्वर्गीय हुनुभयो र उहाँप्रति पनि हामीले यो तोक्नुपर्छ र छलफल हो। एउटा के भने सामान्य घर बनाए जस्तो कुरा होइन, सदरमुकाम बनाउँदै गर्दाखेरि आजभन्दा 50 वर्षपछि त्यो चिजलाई देखिने गरी बनाउनुपर्छ भनेर हामी छलफलमै थियौँ र छलफल हुने कुरामा अब अन्तिममा टुक्ने अन्तिम अन्तिममा पुगिसकेको अवस्था थियो। मलाई लाग्छ हामी लगत्तै अब दुई चारवटा कार्यपालिकाको मिटिङभित्रै हामी छलफल गरेर टुङ्ग्याउनेछौँ र टुङ्गिन्छ, टुङ्गिनु पनि पर्दछ, टुङ्गिन्छ, टुङ्गिन्छ, यसमा कुनै शङ्कै छैन।
तपाईँहरूको कार्यकालभित्र टुङ्गिन्छ केन्द्र? अब कार्यकाल 5 वर्ष बिताउनु हुने भयो, केन्द्रै नटुङ्गिएरै काम हुने भयो।
नै टुङ्गिन्छ, टुङ्गिन्छ नै त्यो पनि गलत हो।
कहिले झोलामा कार्यालय हालेर धनगढी, कहिले कता कहिले कता, हेर्नुहोस् त।
यदि झोलामा कार्यालय छ भने कहाँ बस्यो भन्ने ठुलो कुरा होइन, तपाईँको काम भयो कि भएन भन्ने ठुलो कुरा हो।
तर धनगढीमा झोलामा कार्यालय बोक्दा यहाँको जनता धनगढी कसरी जान्छ?
दोस्रो कुरा नै धनगढी छैन, नै धनगढी छैन, धनगढी छैन।
यहाँभन्दा अघिल्लो वर्ष देखियो त्यो धनगढीमा थियो।
तपाईँको फलेविष्णुमा कार्यालय थियो, फलेविष्णुबाट हामीले चाहिँ काटेका थियौँ र फलेविष्णु हाम्रो प्राविधिक आफ्नै समस्या कारणले गर्दा हामीले त्यहाँ काटेका थियौँ।
प्रमुख प्रशासक भेटिनु हुँदैन, धनगढी कता कता भेटिनुहुन्छ नि त फेरि।
नै हो। यहाँ के थियो भने कतिपय प्रमुख अधिकृतले आफ्नो स्वार्थका लागि आउँथे, मैले विकटता एकचोटि बस्नुपर्छ भन्ने आउँथ्यो। मेन कुरा त के थियो भने यहाँ विकट कारणले भएको कारणले गर्दाखेरि जुन राज्यतन्त्रको जो प्रमुख प्रशासकीय अधिकृत र कार्यपालिकाको सम्बन्धको जुन एउटा त्यो कानुनी बाधा छ त्यो के भने मन लागे आइजाने, मन लागे जुन जानेछ त्यो रोकिनुपर्छ। मेन विकास एउटा के हो भने सदस्य सचिव नै 6 महिना 7 महिना नटिक्ने अनि विकट बन्ने हिँडिदिने अनि स्थानीय सरकार थाहा हुँदैन, नयाँ आएको पनि थाहा हुँदैन, त्यो सरुवा भएको पनि थाहा हुँदैन। कमसेकम सरुवा जाँदै गर्दा या लिँदै गर्दा कमसेकम त्यो आइसकेपछि 2 वर्ष कार्यकाल बस्ने खालको जुन नेपाल सरकार या केन्द्रीय सरकारले त्यो मापदण्ड बनाएन भने विकास हुने कुरामा धेरै कुरामा समस्या छ।
मोहन्याल गाउँपालिका 7 कारुवा खोलामा बनेको यो पुल निकै जीर्ण छ, यसका फ्ल्यागहरू छैनन्। यहाँबाट गाडी लिएर यात्रा गर्न त निकै समस्या छ, हिँडेर जान पनि निकै समस्या भएको यहाँका स्थानीयले बताएका छन्। स्थानीय सरकारको 3 वर्ष पुरा, यहाँबाट जितेर गएका केन्द्रका प्रदेशका सांसदको पनि लगभग 3 वर्ष पुगेको छ, तर यो 3 वर्षमा यो पुल बन्ने छाँटकाँट देखिएको छैन। यदि प्रतिनिधिले यो पुल देख्दैछन् भने थोरै लाज लागोस् र बजेट छुट्याउन् र चाँडै यो पुल बनोस्, हाम्रो पनि यही कामना छ। मोहन्याल गाउँपालिका वडा नम्बर 7 ओखडेकोटमा छु म यति बेला। यो ठाउँ ओखडेकोट विगतमा यहाँ आउन बाटो राम्रो थिएन, अहिले बाटो राम्रो छ र यो बाटो तपाईँ देख्न सक्नुहुन्छ जुन भिडियोमा तपाईँले देखिराख्नु भएको छ। यो बाटो जुन मैले तपाईँलाई अहिले देखाएँ यो बाटो चाहिँ अहिले बनेको छ, बाटोभन्दा निकै सजिलो भएको छ। अहिले यहाँ सहजै राम्रो गाडी पनि आउन सक्छ। र यही ठाउँ नजिकै यहाँनिर डिप बोरिङ जुन गाडिएको छ, डिप बोरिङ यहाँ सोलर सिस्टमसहितको डिप बोरिङ छ र 706 फिट गहिरो यो बोरिङ गाडिएको छ र बिहान घाम लाग्यो भने पानी आउँछ र साँझ घाम बन्द भयो भने पानी पनि अटोमेटिक बन्द हुन्छ। र यहाँका जनतालाई खानेपानीको समस्या थियो र त्यो समस्या पुरा भएको छ। र यहाँ यो ओखडेकोटको कुरा गर्दा यहाँ नजिकै यो दृश्य तपाईँलाई मैले देखाएँ र यसपछिको दृश्य तपाईँलाई देखाउँदा केही पछाडि मेरो पछाडि देखिएको छ यो स्कुल छ पछाडि, त्यो स्कुलको भवन पनि पछिल्लो समय नयाँ बनेको छ। स्थानीय सरकार आएपछि यो भवन बनेको छ र विभिन्न सहयोगदाताहरूसँग सहयोग जुटाएर भवन बन्दा यहाँका विद्यार्थीहरूलाई निकै सहज भएको छ। र मोहन्याल गाउँपालिका सुगम जिल्ला तर दुर्गम गाउँ जनप्रतिनिधिको सानो पहलमा केही विकास भएको छ। अझै पनि केही पहल गर्ने भने यो ठाउँ राम्रो विकास हुन सक्छ र पर्यटक पनि राम्रो आउन यो ठाउँमा सक्दछन्।